पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा महिमा भएको होस्। आजको वचनको सेवामा तपाईहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु र आज म तपाईहरूको बीचमा विशेष गरेर आज हामी समाजमा अनि सँगसँगै हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ भने धेरै विवादित कुराहरू हामी देख्दछौँ। कसले कसको सपोर्ट गरिरहेको, कसले कसको सपोर्ट गरिरहेको, अनि त्यहाँ मानिसहरूले आएर विभिन्न प्रकारको कमेन्टहरू गरेको हामीले देख्न सक्छौँ। र यो छन् आज जुनसुकै क्षेत्रमा पनि तपाईले पाउनुहुन्छ भने सँगसँगै आज इसाई जगतमा पनि मण्डली मण्डलीको बीचमा पनि हामीले यस्तो कुराहरू देख्न सक्छौँ। त्यसकारण मण्डलीमा हुनै पर्ने अथवा मण्डलीले जान्नै पर्ने तीन कुराहरू म तपाईहरूको बीचमा बताउन चाहन्छु। यदि हामी विश्वासीहरूले यी कुराहरू हामीले बुझ्यौँ र जान्यौँ भनेदेखि हामी परमेश्वरमा सही प्रकारले अगाडि बढ्नको लागि यी कुराले हामीलाई सहायता पुग्नेछ। त्यसकारण आज म तपाईहरूको बीचमा यही कुराकानी गर्न गइराखेको छु। सबैभन्दा पहिलो कुरा हो पवित्र धर्मशास्त्र पढ्ने, सुन्ने र सिक्ने बानी हामीले बसाल्नुपर्छ। फेरि पनि म तपाईलाई भन्दछु, हामीले पवित्र धर्मशास्त्र बाइबल पढ्ने, सुन्ने अनि सिक्ने बानी जब तपाईँ र मैले बसाल्छौँ भनेदेखि, यो बानी हाम्रो जीवनमा हुन्छ भनेदेखि तपाईँ र मलाई संसारका मानिसहरूले मात्र होइन, आज मण्डलीले पनि कतिचोटि हामीलाई यी यस्ता कुराहरूबाट, अल्मलाउने शिक्षाहरूबाट, भ्रम पार्ने शिक्षाबाट अनि ख्रिस्ट यीशुमा हामी केन्द्रित भएर अगाडि बढ्ने कुरामा हामीलाई बाधा पुर्याइराखेको छ। त्यसकारण तपाईँ र म परमेश्वरको वचन, पवित्र धर्मशास्त्र बाइबल पढ्ने बानी अनि परमेश्वरको दासहरूले सिकाउनु भएको कुराहरू सुन्ने बानी हामीले के गर्नुपर्छ? बसाल्नुपर्छ। पहिलो यूहन्ना 5:16 र 17, 18 पदले हामीलाई सिकाउँदछ कि कतिचोटि यस्तो कुराहरू हुँदछ कि तपाईँ र मलाई, हामी परमेश्वरलाई चिनेर जानेर पनि कतिचोटि तपाईँ र मैले परमेश्वरको वचन नपढेको कारणले, नबुझेको कारणले, हामीले हाम्रो अगुवाहरूलाई सही प्रकारले नपछ्याएको कारणले अनि पवित्र मण्डलीले दिनुभएको विश्वास र परम्पराको कुरालाई हामीले अँगाल्न नसकेको कारणले गर्दा कतिचोटि तपाईँ र मेरो जीवन छन् परमेश्वरको बाटोबाट त्यो डरलाग्दो पापको बाटोमा अथवा पापले चाहिँ हामीलाई मृत्युसम्म पुर्याउने कुरा परमेश्वरको वचनले हामीलाई भन्दछ। अघि हामीले प्रस्थान 34 हामीले पढ्दै थियौँ, त्यहाँ छन् हाम्रो परमेश्वर हामीलाई टिठ्याउनको लागि भरिपूर्ण हुनुहुन्छ, हामीलाई दया गर्नको लागि उहाँ सदैव तयार हुनुहुन्छ। त्यति मात्र होइन, हामीलाई प्रेम र विश्वासमा हामीलाई अगाडि बढाउन चाहनुहुन्छ। कतिचोटि हामीले जानेर नजानेर हामीले भुल गर्छौँ, तर पनि परमेश्वरले हामीलाई यस्तो मौका दिनुहुन्छ रे कि उहाँ क्रोध गर्नबाट, हामीलाई दण्ड दिनबाट उहाँ एकदमै ढिलो गर्नुहुन्छ। तपाईँले याद गर्नुभएको छ, कति ठाउँहरूमा तपाईँले काम गर्नुहुन्छ, कुनै कम्पनीमा, कुनै सङ्घ संस्थामा तपाईँले काम गर्नुहुन्छ, त्यहाँ तपाईँले सही प्रकारले काम गर्नु भएन, तपाईँको बोसलाई तपाईँले खुसी पार्न सक्नु भएन भने तपाईँलाई उनीहरूले जति छिटो तपाईँलाई त्यहाँबाट निकाल्न चाहन्छ। तर हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न। परमेश्वरले तपाईँ र मलाई फेरि पनि मौका दिनुहुन्छ। उहाँको प्रेम तपाईँ र मेरो जीवनमा कति धेरै छ।
भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसकारण आज पवित्र धर्मशास्त्र बाइबलले मात्र तपाईँ र मलाई सबै संसारमा भएको प्रश्नहरूको उत्तर छन् आज हामीलाई परमेश्वरको वचनले दिँदछ। त्यसकारण तपाईँ र म परमेश्वरको वचनलाई हामी पढौँ, मनन गरौँ कि परमेश्वरले हामीलाई परमेश्वरको वचन ती पवित्र मण्डली हुँदै चर्च फादरहरूबाट प्रेरित भएर परमेश्वरको वचन आज परमेश्वरको दासहरूले लेख्नुभयो पवित्र धर्मशास्त्र बाइबल। उहाँ परमेश्वरसँग परमेश्वरको वचनहरू थियो। त्यो परमेश्वरको वचन आफ्नो दासहरूलाई प्रयोग गरेर यो पवित्र धर्मशास्त्र बाइबल लेख्नको लागि उहाँले प्रेरणा गर्नुभयो। र यो वचनलाई आज हामीले आदर, इज्जत र सम्मानको साथमा पढ्छौँ, सिक्छौँ, मनन गर्छौँ। यो बानी तपाईँ र मैले बसाल्छौँ भनेदेखि तपाईँ र म परमेश्वरको बाटोमा सही प्रकारले अगाडि बढ्न सक्छौँ। दोस्रो कुरा, हामी यीशुतर्फ केन्द्रित हुनुपर्छ। परमेश्वरको वचनले हामीलाई सिकाउँदछ कि प्रभु यीशु सँगसँगै हिँडेका चेलाहरू सँगसँगै खाएको कुरा, प्रभु यीशुले गर्नुभएको त्यो आश्चर्य कर्महरू आफ्नो आँखाले देखेका ती दुईजना चेलाहरू पनि यहाँ यति धेरै उदास भएको छ, निराश भएको छ, उनीहरू अलमल्लमा परेको छ, परमेश्वरलाई चिन्न सकेको छैन। त्यो इमाउसको बाटो भएर जाँदै गर्दाखेरि सुसमाचार लुका 24 को 13 देखि 35 खण्ड अघि हामीले पढ्दै थियौँ नि हैन, त्यहाँ हामीले राम्रोसँग देख्न सक्छौँ कि यहाँ यीशु सँगसँगै हिँडेका चेलाहरू पनि उनीहरू के भएको छ, अलमल्लमा परेको छ, उनीहरू उदास छ, निरुत्साहित छ। अब मैले के गर्ने, कुन बाटो छान्ने? धेरै पटक तपाईँ र म पनि अलमल्लमा हुन्छौँ। तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। एउटा परिवारमा एउटा छोरी हुन्छ जसको नाम ग्रेसी। उसले एकदमै राम्रोसँग पढ्छ, उच्च शिक्षा हासिल गर्छ, पवित्र मण्डली जान्छ र बुवा आमाको प्रार्थनाको उत्तरस्वरूप उसले एकदमै राम्रोसँग पढ्छ। अनि अन्तमा उसको लागि दुईवटा मौका हुन्छ। औ अब सहरमा गएर एकदमै राम्रो जागिर गर्ने कि यो अवसर उसले पाउँछ। सँगसँगै त्यो गाउँमा जहाँ ऊ हुर्केकी थिइन्, बढेकी थिइन्, त्यहाँ सबै मानिसहरू सँगसँगै उनी अगाडि बढेका थिइन्। त्यहाँ पनि उसले एउटा एकदमै राम्रो विश्वविद्यालयमा पढाउने मौका पाउँछिन्। अब ऊ एकदमै अलमल्लमा पर्छ, अब म के गरौँ, सहरमा जाउँ, त्यो सहरको सेवा सुविधा प्राप्त गरौँ, यो गाउँमा नै म मानिसहरूलाई शिक्षा दिउँ। ऊ एकदमै अलमल्लमा पर्छ। अन्तिममा उसको पापाले उसलाई सल्लाह दिन्छ, छोरी तिम्रो लागि यो दुईटा नै एउटा अवसरको रूपमा छ, यसलाई तिमीले सदुपयोग गर र तिमीले जुन कुरालाई रोज्छौ त्यसमा हामी सबैजना सहमति हुनेछौँ। उसले के गरिन्, धेरै सोचिन्, धेरै विचार गरिन्, ऊ अलमलमा थिए, ऊ सहर जाने निर्णय गर्छिन्। तर पछि गएर ऊ अब म सहरमा होइन, म गाउँमै आएर म त्यो गाउँका मानिसहरूलाई, गाउँको केटाकेटीहरूलाई शिक्षा दिनको लागि मेरो जीवन म समर्पण गर्नेछु भनेर फेरि के गर्छ, गाउँमै आएर आफ्नो बुवा आमासँगै रहेर उसले त्यो गाउँका नानीहरूलाई, गाउँका मानिसहरूलाई एउटा शिक्षा दिने काममा आफ्नो जीवन समर्पण गर्छ। त्यस्तै तपाईँ र म पनि सेवकाईको क्षेत्रमा किन नआउँ, हामीले कुनै पनि एउटा असल साथी छान्ने कुरामा, कुनै पनि काम गर्ने कुरामा हामी कतिचोटि दोधारमा हुन्छौँ। के गर्ने, म अगाडि बढौँ या म पछाडि हटौँ अथवा म मौन बसौँ। हामी कतिचोटि हाम्रो जीवनमा त्यस्ता कुराको धेरै सङ्घर्षहरू हामीले जीवनमा अनुभव गरेका छौँ। यहाँ प्रभु येशूको चेलाहरू पनि त्यही छ, तर प्रभु येशू ख्रीष्टले उनीहरूलाई अगाडि बढ्नको लागि उत्साह दिँदछ। तेस्रो कुरा, हामी पवित्र प्रभु भोजमा नियमित रूपमा भाग लिन पर्छ। सबैभन्दा पहिलो कुरा हामीले सिक्यौँ कि हामीले परमेश्वरको वचन सिक्ने, सुन्ने बानी बसाल्न पर्छ। यति मात्र होइन, हामी प्रभु येशू ख्रीष्टमा केन्द्रित हुन पर्छ। तेस्रो कुरा हामीले हेर्दैछौँ कि पवित्र प्रभु भोजमा नियमित रूपमा भाग लिने प्रभुका छोराछोरी हुनपर्छ। यही लुका 24मा हामीले सिक्दछौँ कि ती अलमल्लमा परेको, निरुत्साहित भएको, उदास भएको चेलाहरूसँग प्रभु येशूले त्यो भोजको आयोजना गर्नुहुन्छ। त्यतिखेर मात्रै त्यो चेलाहरूले के गर्दछ? येशूलाई चिन्नुहुन्छ। उहाँ त मृत्युबाट बौरी उठ्नु भएको हाम्रो परमेश्वर हुनुहुँदो रहेछ। हेर्नुहोस् त, कति वर्ष सँगसँगै येशूसँग हिँडेका थिए, येशूले गर्नुभएको कामहरू देख्नुभएको थियो, तर उहाँहरूले चिन्न सक्नु भएन। जब यो पवित्र प्रभु भोजमा प्रभु येशूले आफ्नो त्यो अलमल्ल र उदास र निरुत्साहित चेलाहरूसँग समय बिताउनु भयो, उनीहरूको आँखाहरू खोलिए र उनीहरूले प्रभु येशू ख्रीष्टलाई नजिकबाट चिने। र त्यति मात्र होइन, उनीहरू अब यरूशलेममा गएर अरू बाँकी चेलाहरूलाई उनीहरूले बताउन लागे, हामीले हाम्रो येशूलाई भेट्यौँ, देख्यौँ र अब हामीले चिन्यौँ भनेर उनीहरूले के गर्न थाले? बताउन थाले। परमेश्वरको सेवाको लागि आफ्नो जीवन उनीहरूले समर्पण गरे। त्यसकारण आज तपाईँ र म परमेश्वरको सेवामा हामी समर्पित हुँदै गर्दाखेरि कतिचोटि तपाईँ र मलाई त्यो निराशको कुराले, अल्मलाउने कुराले हामी अगाडि बढौँ या पछाडि, अथवा यहाँ दायाँ यहाँ बायाँ के गरौँ, तर यहाँ परमेश्वरको वचनले हामीलाई सिकाउँदछ कि तपाईँ र म प्रभु येशू सँगसँगै बस्ने कुरा, उहाँको उपस्थितिमा जाने कुरा, प्रभु येशूसँग त्यो पवित्र प्रभु भोजको सेवामा सहभागी हुने कुरा यति महत्त्वपूर्ण कुरा छ। यसको गहिराईमा हामी जान थाल्यौँ भने कति धेरै कुराहरू हामीले पाउन सक्छौँ। यो सेवाद्वारा हामी प्रभुमा कति शक्तिशाली, कति चङ्गाईको कुरा, आशिषको कुरा, येशूलाई नजिकबाट चिन्ने कुरा हामीले देख्न सक्छौँ। यो विषयमा अझै हामी पछि चर्चा गर्नेछौँ र आजलाई म परमेश्वरको वचन यहीँ राख्न चाहन्छु। तपाईँले यो भिडियो सुनिदिनु भएको लागि, हेरिदिनु भएको लागि म तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।